मेरा सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूमा हार्दिक नमस्कार। आज म तपाईहरुको सामु दुमी राईहरूको समाजमा मृत्यु संस्कारसँग सम्बन्धित एउटा भिडियो लिएर आइपुगेको छु। मृत्यु दुई प्रकारको हुन्छ। एउटा स्वाभाविक मृत्यु, जसलाई दुमी भाषामा नुसुलाम भनिन्छ भने अर्को अस्वाभाविक मृत्यु अर्थात् जसलाई दुमी भाषामा जाक्सुलाम भनिन्छ। आज हामी तपाईहरुको सामु नुसुलाम अर्थात् स्वाभाविक मृत्यु हुँदा के गरिन्छ भन्ने देखाउन खोजिरहेका छौँ। स्वाभाविक मृत्यु भइसकेपछि यदि मृत व्यक्तिको प्राण घर बाहिर गएको छ भने पनि निजलाई भित्र अगेनाभन्दा ठिक मुनिपट्टि ढोकातिर शिर पारेर राख्ने गरिन्छ। यसरी सुताइसकेपछि सर्वप्रथम कुबी नक्सो वा तायामी नआएसम्म अन्य संस्कार अगाडि बढ्दैन। कुबी नक्सो वा तायामीले लासलाई केही मुधुमहरू वाचन गर्दै निजलाई राख्ने चिहान अर्थात् दुमी भाषामा सुलुम खोज्न जानुपर्ने हुन्छ, जसको लागि चुङ्गेमा रक्सी र नक्छोले बोक्ने केही सामा सरदमहरू लिएर उहाँहरू सुलुम खोज्न जानुहुन्छ। सुलुम खोज्ने ठाउँमा चारसुर हुने गरी सिमाना छुटिने गरी चुङ्गेको रक्सीले घेरा लगाएपछि त्यहाँ सुलुम खन्ने काम सुरु हुन्छ भने यता घरमा मृत व्यक्तिका घर परिवारले लासलाई रुँगेर बसेका हुन्छन्। लासलाई कुकुर बिरालो तथा अन्य पशुपन्छी लगायत अन्य जातका मानिसहरूले छुनु हुँदैन भन्ने विश्वास रहेको छ। त्यसैगरी यता घरमा अन्य वात्तोछारीहरूले एउटा माटोको छुप्लु, बुछालु पनि भनिन्छ, बुछालुमा एक माना चामलको भात नचलाइकन पकाउने गर्दछन्, जसलाई कुचुजा भनिन्छ। उता सुलुम खन्नेहरूले बाकस प्रयोग गर्ने भएमा केही ठुलो र केही लामो, बाकस प्रयोग नगरिकन मान्द्रोमा सिधै लासलाई संस्कार गर्ने हो भने त्यही अनुसार केही सानो नापको सुलुम तयार गरिरहेका हुन्छन्। आवश्यकता अनुसारको गहिराई, चौडाइ र लम्बाइको खाल्डो तयार भइसकेपछि जसमा वरिपरिबाट सरो गारो लगाएर एउटा चारकुने आकार बनाउनु पर्ने हुन्छ। यसरी वरिपरि लगाइने ढुङ्गाको गारोको घेरालाई किरिलु भनिन्छ।
किरिलो, यसलाई चाहिँ किरिलो भन्छ नि त। यो चारै सुरमा हुन्छ।
हजुर, किरिलो यो।
यसरी चारैतिरबाट किरिलु अर्थात् घेरा लगाएर गारो उठाइसकेपछि बीचमा रहेको भुइँको भागमा साना साना पातला ढुङ्गाहरूले छाप्नु पर्ने हुन्छ, जुन काम तपाईहरू यो भिडियोमा देख्न सक्नुहुन्छ। यसरी किरिलो हाल्ने र भुइँमा एक सरो ढुङ्गा बिछ्याउने काम भइसकेपछि सोही सुलुमलाई माथिबाट छोप्नको लागि तयार परिएका घपनी ढुङ्गाहरूलाई नाप्ने गरिन्छ,
र यो तयारी भएको सुलुममा ढकन ढुङ्गा चाहिँ लास राख्नुभन्दा अगाडि नाप्नु पर्नेछ।
जसले गर्दा लासलाई यस सुलुमभित्र राखिसकेपछि छिटो र सजिलो ढङ्गले माथिबाट छोप्न सकियोस्।
त्यो नाप्नको लागि उहाँहरूले ल्याउँदै हुनुहुन्छ। छोप्ने लगायतका काम हुन्छ। यसमा चाहिँ सामान्यतया बिजोडी सङ्ख्यामा ढकन ढुङ्गाहरू प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ जम्मा जम्मी 5वटा ढकन ढुङ्गाहरू तयारी भइएका छन्।
यस्ता घपनी ढुङ्गाहरू जहिले पनि बिजोर सङ्ख्यामा हुनु पर्दछ।
यस प्रकार पूर्ण रूपमा सुलुम तयार भइसकेपछि पुर्खाहरू र कुबी नक्छो तायामी घरमा आउनुहुन्छ र घरमा आइसकेपछि अब भने मुख्य कर्म सुरु हुन्छ, जसलाई बाटो लगाउने भनेर भनिन्छ।
निकाल्नु त।
लाउनु हुँदैन, कोठो छ भने लाउनु।
हुन्छ हुन्छ। खोइ ऊ भाउजू आउनु भएन, दिनेशको आमा। हुन्छ क्या, जसले पनि हुन्छ। ऊ केरेको आमाले झर्नुहुन्छ ऊ।
बाहिरबाट लगाइदिनु हो क्या यो सिसाहरू चाहिँ यो है।
चस्मा खोइ त्यो सामानहरू दिइराख्नु त।
अझै भर्सक त नि यो के अरे यो सिसा निकालेर के अरे ऊबाट निकाल्दै हुन्छ, पछि मोकेर जाँदा यो अनुहारभरि हुन्छ क्या यो।
यसलाई एकछिन निकाल्नु मिल्छ।
अब
बोलाएमा कि मुसालो बुलाएमा पद तबिया ताने त छिला मुके दिला मुके सिबी खानो के सिबी बाँधे खङ्गो सिबी जोगो खङ्गो बाबा खङ्गो सिबी खापो म करे पापो कोबे खाम्पो अनु त सिलुमरिङा कोइमरिङा बलमपुरमा बाप्चोरिङा आमा बुक्त दिला मुके त सिबी खनो के
तर चाहिँ यता बसिराख्नु, यता अलि बाटोमा छोडेर अब चाहिँ
सालो छिलामुके दिलामुके मामा सुलम पापा सुलम सुलम लम्बे
कताबाट ल्याउनु पर्ने हो? यतै हो, यतै हो। बोक्ने मान्छे अलिक तर बोकेर चाहिँ त्यहाँ
सिकी दम्मा सुके
त्यो कुर्सीहरू चाहिँ हटाउनु पर्छ बाहिर, कुर्सीहरू यता बाटोमा।
त्यता कुर्सीहरू पनि हटाउँदा हुन्छ होइन? त्यता के अरे बाटो
छोराले सिबी छानु कोबे हो म करे पाप अनि तबे ताई सिबी छाओ पता कुङ्गो सिकी सुरु
छोराले कात लाउनु, त्यहाँदेखि उता भइहाल्छ भनेर।
खस्दैन।
ताना निङ्गो टोक्समी हाम्न भेलमी हाम्न एलमी हाम्न थेलमी हाम्न मिको चाहिँ मिरी चाहिँ जुदा थाप सिबी छाप म करे पाप म कोबी खापो तबे ताई बोलो थोलो खाबा खाप्ची खोलो बुला एम्मा तबे ताई सिकी दम्मा परे दम्मा तोबो सिरुते नि धनु सुरुते नि तबे ताई सिबी छाओ थाटा पाओ
म त यतै पो हुनुहुन्छ होला, यहाँ बस्नु, यहाँ।
बुला एम्मा तोबो बुला एम्मा सालु बुला एम्मा तबे ताई मिको चे मिरी छे टुक्सुमी हाम्न धिलुमी हाम्न एलमी हाम्न खनु के सिबी छाओ छाता पाओ रप्चङ चिपो तबे ताई छाता पापो सिकमरिङ्गा कोहेमरिङ्गा बलमपुरमा बाप्चोरिङ्गा आमा बोक्छ छेला मुके दिला मुके पापा सुलाम मामा सुलाम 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 लमे कोकुमाले सुरिताले तबे ताई सिबी छाओ नाम्लो खुङ्गो सुबो कुङ्गो बाबा कुङ्गो थोनाम लुङ्गो पोके कुङ्गो सिबी छाओ सिकुमरिङ्गा कोइमरिङ्गा बलमपुरमा बासुरिङ्गा आमा बोक्छ छेला मुके दिला मुके कोकुमाले सुरिताले सिबी छाओ सिबी छाओ तबे ताई टिपी सुङ्गो तबे ताई तुसुमी आम्न धिलमी हाम्न एलमी हाम्न सिकमी हाम्न मिको मिरी चे सिबी छापो अनि त तबे पुबी खाम्पो अनि त तबे ताई म करे पापो बुलो थोलो खाबा खाप्ची थोलो बुला एम्मा तिमु बुला एम्मा तबे ताई सिकी दम्मा परे दम्मा अनि त तबे ताई सिबी छाओ खनुके पता कुङ्गो सिकुमरिङ्गो कोइमरिङ्गा बलमपुरमा बासुरिङ्गा आमा बुको तबे ताई मुखोक्तालुङ्गो सिबी छाओ सिकुमरिङ्गा सदा पाप सिकुमरिङ्गा कोइमरिङ्गा बलमपुरमा बासुरिङ्गा आमा बुक्त सेला मुके दिला मुके मामा सानो आँखा दद आँखा सारे कतम सुमर दुखम खप्चिक तिमी सानो मकुके सिबी छाओ तबे ताई मुक्ता लुपो शुभ कुङ्गो अनि तबे ताई छाता पापो म करे पापो कोबी खाम्पो बुलो थोलो खाबा खाप्चे खोलो बुला एम्मा तबे ताई बता थिलु तोबो थिलु सिबी छाओ कनुके दरङ खाबी जालो सुबो पि अनु त तबे ताई तुक्सुमी हाम्न धिलुमी हाम्न इलुमी हाम्न थिलुमी हाम्न मिको छे मिरी छे म करे पापो न्यु सिकी दम्मा परे दम्मा तुबो थिलु बता थिलु तिमु सालु बोला एम्मा तबे तुक्सुमी हाम्न थिलुमी हाम्न इलुमी हाम्न थिलुमी हाम्न मिको चाहिँ मिरी चाहिँ अनि त तबे आता दुधा थाप सिबी छापो म करे पापो कुबी खाम्पो तबे
यसो गर्नु न, यो फुलहार त फाल्टै बोक्नु है, फाल्टै है।
एकछिन पक्नु भन्दैछ हौ, एकछिन अरे एकछिन न, एकछिन एकछिन रे पक्नु भन्छ, पक्नु भन्दैछ, पक्नु अरे।
होइन, तल लगेर लगाइदिनु। यसो गर्नु न, यो फुलहार त के अरे सँग बोक्नु नि, तल झार्नु नि झर्ना है। यो भरे के अरे हुन्छ नि त।
एकछिन एकछिन। फुलहरू यो बुहारीहरूले बोक्यो न।
एकजनाले यो बोक्नु है, फुलहार गर्नु न है। यो चाहिँ यहाँ हुनु के अरे
सालो बोलाएमा
यो फुलहार चाहिँ अहिले निकाल्नु न, के अरे हुँदो रहेछ होइन, बोक्ने बेला तल
छाता पापो म करे पापो
हजुर।
कसलाई?
बोला
यहाँ
नुके छाता पाओ।
उता। ओए सलिम, उयो छोरीलाई झिक्छ बाहिर। यहाँ आएर बसेको।
बादे तन्बी अनु छाता पानी तु खिदु खम्मा तबे ताए छाता पाओ लाई तना छाता पाओ कुबे खम्मा खिदु खम्मा तबे ताए सिकुमरीमा कोइमरिङा बलपुरमा बाप्चुरिङा आमा बुक्दो थिला मुके दिला मुके तबे त पारु हाचौ छाता पाप धनी त म खोरे पाप धनी त त कोबी काम धनी त बुलु थुलु खाबा खाप्ची थुलु तबे धनी त सालु बुलो इन को पारु हाचौ।
बाटो लगाउने काम सम्पन्न भइसकेपछि मृतकका छोराहरूले लासलाई बोक्दछन् र अगाडि सबैभन्दा अगाडि कुचुजा छर्ने एक वृद्ध महिला, त्यसपछि कुबी नक्छो वा तायामीहरू बाटो लाग्दछन् र सुलुमतिर प्रस्थान गर्दछन्।
यताबाट जानु है हामीलाई। यसरी नक्सा अगाडि लाग्नुभयो र अब यसरी चाहिँ यहाँ पछाडिबाट।
र सामान्यतया मृत्यु संस्कारमा यसरी ढोल झ्याम्टा बजाइँदैन। यो किन यसो गरिएको भनेर तपाईँहरूलाई जिज्ञासा पनि भइराखेको होला। जो आज यो भिडियोमा प्रस्तुत भएको मृतक चाहिँ एकजना नक्छो हुनुहुन्छ, जसले गर्दाखेरि उहाँको आज उहाँ मृत भए पनि उहाँका सामा सरदमहरूलाई शिर उठाउनुपर्छ, उहाँको सामा सरदमहरूलाई पनि चलाइदिनुपर्छ भन्ने विश्वास अनुसार यसरी उहाँले चलाउनुभएका ढोल झ्याम्टालाई बजाएर उहाँप्रति, उहाँको कामप्रति सम्मान व्यक्त गरिँदैछ। सुलुम तयारी गरेको स्थानमा लासलाई पुर्याइसकेपछि सुलुमलाई दाहिने पारेर 3 फन्को घुमाउने गरिन्छ। 3 फन्को घुमाइसकेपछि केही बेरका लागि लासलाई भुइँमा राखिन्छ र जसमा रहेको मान्द्रोलाई निकालेर सर्वप्रथम मान्द्रो ओछ्याइन्छ। मान्द्रो ओछ्याइसकेपछि त्यसमाथिबाट लासलाई राख्नुपर्ने हुन्छ। लासलाई यसरी सुलुमभित्र राखिसकेपछि सर्वप्रथम कात्रो चिरीघुलाई उन्न प्रयोग गरिएका बाँसका सिन्काहरू जम्मा जम्मी 8वटा हुन्छन्। ती 8वटा सिन्काहरूलाई निकाल्नु पर्दछ, जसलाई अन्तिममा सुलुमभन्दा माथिबाट क्रस गरेर अर्थात् भकारे बनाएर गाड्नु पर्दछ। मृतकका लुगा कपडाहरू पनि लाससँगै राख्ने गरेको देख्न सकिन्छ। तथापि ऊनी तथा नाइलनका लुगाहरू, बिल्ने प्रकारका कपडाहरू, प्लास्टिकका रबरका सामानहरू भने यहाँ सुलुमभित्र राख्नु हुँदैन भन्ने विश्वास पाइन्छ। यसरी लास र निजका सामानहरूलाई राखिसकेपछि अघि तयार गरिराखिएको घमरी ढुङ्गाद्वारा सुलुमलाई छोपिन्छ। सुलुमलाई राम्रोसँग छोपिसकेपछि मट्टी दिने क्रम सुरु हुन्छ। सर्वप्रथम घर परिवारबाट मट्टी दिन सुरु हुन्छ। त्यसपछि आउने सबै आफन्तहरू, नरनाता इष्टमित्रहरूले मट्टी दिँदै जान्छन्। मट्टी दिने काम सम्पन्न भइसकेपछि वरिपरिको माटोलाई पुनः त्यसैमाथि जम्मा गरिन्छ र ढिसको आकारको बनाइन्छ। यसपछि सम्पूर्ण मलामीहरूको सातो बोलाउने काम हुन्छ। मट्टी दिने काम सकेपछि सबै मलामीहरू धारामा जानुपर्ने हुन्छ, जहाँ तितेपातीद्वारा चोखिनु पर्दछ। यही नै मृतकका छोराहरू वा दुःख बार्ने व्यक्तिले केश काट्ने गरिन्छ, जसलाई मुण्डन गर्नु भन्ने चलन छ। यसरी मुण्डन गर्दा विशेष गरी ज्वाइँ वा भान्जाले कपाल काटिदिनु पर्ने हुन्छ। मुण्डनमा बुहारीहरूले पनि कपाल फुकाई कपाल नुहाउनु पर्ने हुन्छ। धारामा आई चोखिसकेपछि सबै मलामीहरूलाई खाजा खुवाउने प्रचलन रहेको छ। यदि तुरुन्तै शुद्धाइ गर्ने सरसल्लाह भएमा त्यही खाजा खाएको ठाउँमा नै सम्पूर्ण मलामीहरूलाई सूचना दिने गरिन्छ। यसपछि पुर्खाहरू र दाजुभाइहरू मिली सेरमा लगाउने र शुद्धाइ गर्ने विषयमा छलफल गर्दछन्। त्यसैगरी दुःख बार्ने छोराहरूले बार्नुपर्ने कुराहरूको बारेमा पुर्खाहरूले सम्झाउने गर्दछन्। धारा वा पँधेराबाट मलामीहरू सिधै घर जानु हुँदैन भन्ने प्रचलन रहेको छ। उनीहरू मृतकको घरमा आई सिकुवामा राखिएको आगो र गडुवामा राखिएको पानीले छर्किएर शुद्ध भई त्यसपछि मात्रै घर जान हुन्छ भन्ने विश्वास छ। सामान्यतया मानिस मरेको दिन यिनै कर्महरूसहित मृत्युको पहिलो दिनको संस्कार सम्पन्न हुन्छ।